म आजका प्रमुख अतिथि जसले गिरिजा प्रसाद कोइराला सँगसँगै शान्ति प्रक्रियामा हस्ताक्षर गर्नुभयो, त्यो संकल्प गर्नुभयो शान्ति दिलाउने हो भनेर, ती नेताको सामुन्ने उभिएर उभिँदै गर्दाखेरि म उहाँलाई आग्रह गर्न चाहन्छु, उहाँले यहाँबाट फर्किएर गएपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्नुपर्छ, मैले आज वालिङको महोत्सवमा उभिएका प्रत्येक युवाको अनुहारमा मेरै छोरा प्रकाशको अनुहार मैले देखेँ। कमरेड, हामीलाई इतिहासले जे जिम्मेवारी दिएको छ, मेरा छोरा जस्तै हरेकका छोराको अनुहारमा म मेरै छोरो देखेर म चित्त बुझाउँदै गरेको बेलामा हामीसँग अल्मलिने छुट छैन, हामीसँग बाटो बिराउने छुट छैन। हामीलाई हेरेर बसिरहेका युवाहरू आज मुलुकमा, मुलुकभित्र होइन मुलुक बाहिर जाने फेरि पनि सम्भावनाहरू बरकरार छ। हिजो हिंसा थियो, हिजो द्वन्द्व थियो, नेपाली युवा झोला भिरेर काँधमा बोकेर जीवनका धेरै सपना पुरा गर्नका लागि आफ्ना धेरै सपनाहरू अन्तर्राष्ट्रिय विमानस्थलमा छोडेर जान्थ्यो। त्यो एउटा कालखण्ड थियो। तर आज विकल्पहरू प्राप्त हुनुपर्छ। आज विकल्पका साथ युवालाई भनिनुपर्छ तिम्रो भविष्य यहाँ छ। तर त्यसको अर्थ नजाऊ छोडी यो देश आमालाई रुवाएर भन्ने गीत सुनाएर मात्रै कुनै युवा मुलुक बस्छ भन्ने होइन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले भन्दा भनिदिनु भयो, स्विजरल्यान्डमा गएका, विदेशमा गएकाहरू सबै फर्केर आऊ, देशभित्रै रहेका हजारौं लाखौंको व्यवस्थापन गर्ने सन्दर्भमा, यो प्रकारको महोत्सव मार्फत क्षमताको अभिवृद्धि गर्ने सन्दर्भमा, पर्यटनको, कृषिको, ग्रामीण क्षेत्रमा गर्ने कर्महरू गर्ने कुरामा सरकार, निजी क्षेत्र, स्थानीय सरकारहरू सबैको पहलमा यदि हामीले नवीन सम्भावनालाई विकास गर्न सकेनौँ भने मुलुकमा फर्केर आउने कर्म बाहिरकाले गर्दैनन्, भित्र रहेकाले पनि फर्केर यहाँ बस्ने भन्दा विदेश जाने भन्ने सोचाइ र मनोविज्ञान राख्छन्।